गाउँतिर पनि अझ तोरी ठ्याक्क उकालो टर्निङ ओभरटेक हान्न नि गाह्रो हुन्छ। भकुण्डे बजार चोक, अनि त्यसपछि अब हेरौँ, लेट्स खतम खतम। हेलो, गुड मर्निङ एन्ड सबैजनालाई नमस्ते। आज चाहिँ मेरो यात्रा अलिकता टाढा टाढा नै हुनेछ, लगभग लगभग 2 घन्टा 2.5 घन्टा। अनि त्यसपछि होप सो सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। सो अब यसो गाउँतिर जाउँ कि भनेर गाउँतिर जान लागेको म चाहिँ। सो हेर्दै गर्नु होला। बाइक रेडी नै छ। सो भइसक्यो एन्ड मेरो पनि अब अलमोस्ट सबै रेडी नै भइसक्यो। अनि अब हामी लाग्छौँ। अनि सो अब बाइकमै भ्लग हेरौँला। अब चाहिँ निस्केको हामी। सो गाइज, हामी चाहिँ घरबाट निस्केको। अब घरबाट हामी सिधै बनेपा धुलखेल जाँदैनौँ, हामी चाहिँ उता तिमपिप्लेबाट डाँडा गाउँ निस्केर जान्छौँ है। डाँडा गाउँ त्यहाँबाट कस्तो नि तपाईँको लगभग लगभग आधी घन्टाको डिफ्रेन्ट पर्छ हामीलाई चाहिँ त्यहाँ पुग्नलाई। सो आधी घन्टा डिफ्रेन्ट भयो भने पनि हामी धुलखेल पुग्दाखेरि लगभग लगभग हामी उता भकुण्डे कटिसक्छौँ। सो त्यही भएर हामी चाहिँ यता डाँडा गाउँ निस्केर जान्छौँ। मेरो चाहिँ कति पछि भ्लग आएको हो क्या, मतलब अब काहीँ हिँड्न नि पाएको थिएन नर्मली, अब यताउति मलाई बनाउनु पनि मन थिएन त्यस्तो। अब अनि यसो काहीँ जाउँ न त भन्ने कुरा आएको थियो, अनि घरबाट ल गाउँ जानु त अरे, अनि म चाहिँ गाउँ फुपूको घर जानु लागेको। सो फुपूको घर अब आज जान्छौँ, अनि त्यसपछि आज बसेर अनि भोलि मात्र फर्किन्छौँ। भोलि चाहिँ अब कतिखेर फर्किन्छौँ थाहा छैन। सो गाउँसम्मको भिडियो म तपाईँहरूलाई देखाउने छु एन्ड हेर्दै गर्नु होला गाइज। हामी चाहिँ पाँचखाल समाज कल्याण चोक अनि नगरपालिका घाट यताको लामो घाट निस्क्यौँ। आज शनिबार, बजार पनि अलिक सुनसान छ, सुनसान सुनसान जस्तै छ। सुन्ने बजार। हामी चाहिँ लामघाटबाट लाग्यौँ साथीहरू। अब हामी तिनपिप्ले हुँदै त्यहाँबाट अपलोडिङ गर्छौँ, अपलोडिङ हुँदै अपलोड गर्दै जान्छौँ हामी चाहिँ। हल्का देखाउने कोसिस चाहिँ गर्छु म, मलाई जस्तो आउँछ त्यस्तै होइन। स्टार्टिङ हो, स्टार्टिङ फेज हो, त्यति अब आइँदैन नि त, अब त्यही भएर पनि अलिकति गाह्रो गाह्रो नै पर्छ, बोल्न चाहिँ त्यति आउँदैन भनौँ न। हामी चाहिँ तिनपिप्ले आइपुग्यौँ, तिनपिप्ले। अनि हामी यहाँबाट चाहिँ अब पट्टि जाँदैनौँ, हामी चाहिँ यता लेफ्ट साइड तलतिर जाने बाटो छ, अनि त्यताबाट चाहिँ हामी सिधै यता डाँडा गाउँ निस्किन्छौँ। हामी चाहिँ यहाँबाट लेफ्ट लाग्नुपर्छ, लेफ्ट। अब यहाँबाट चाहिँ हल्का फुल्का बिच बिचमा चाहिँ पिच पिच छ, त्यसपछि चाहिँ कच्ची कच्ची नै हो, कच्ची कच्ची छ। अनि त्यसपछि माथि बिपी राजमार्ग उता निस्किसकेपछि चाहिँ चट्ट लगाएर पिच छ हल्का भकुण्डेसम्म। भकुण्डेबाट चौकी डाँडाबाट चाहिँ अब कच्ची नै भनौँ न, कच्ची कच्ची नै छ। उता आधी खोलासम्म, खोला नपुग्दै चाहिँ यता पिच पिच नै भइसकेको छ, अनि यता पनि हुन लागेको छ। अब यहाँनिर चाहिँ के भएछ भने यहाँ बाटो बनाउनु लागेको रहेछ, यहाँ नाली बनाउनु लागेको रहेछ, यो बाटो बन्दो रहेछ गाइज है।
अब टेन्सन भयो भन्दा पनि हामी उताबाट अर्को बाटो निस्किने बाटो छ, त्यहाँ निस्किन्छौँ। अनि अर्को अहिले चाहिँ हामी यतैपट्टि। सो मैले त्यो चाहिँ भिडियो बनाउन पाएन, त्यो बाटो बिग्रेको चाहिँ त्यो बनाउन लागेको थिएँ, सो बनाउनु पर्ने रहेछ। अनि उहाँहरूले चाहिँ अर्को बाटो देखाइदिनु भयो। अनि फेरि यता यहाँबाट छिर्ने बाटो चाहिँ मलाई थाहा थिएन कि, त्यो अब म कहिले पनि गएको थिएन नि त। अनि यो बाटो चाहिँ अब हुन्छ नि, म हिँडिरहेको थिएँ, मलाई त्यति याद थिएन क्या। सो यहाँबाट चाहिँ अब राइट लाग्नुपर्ने, राइट लागेर अनि हामी निस्किन्छ फेरि त्यहीँनिर निस्किन्छौँ, तपाईँहरूलाई देखाउँछु है अहिले। सो बाटो यस्तो छ, टायर चिप्लिन्छ। यहाँ चाहिँ ड्रागन फ्रुट टन्नै रोपेर रहेछ पापा, खतरा पैसा कमाउँछ होला है फल्यो भने त ड्रागन फ्रुटले। बिजनेस बारिस। आज चाहिँ होइन एडभेन्चरै एडभेन्चर हुने भयो गाइज। यस्तो आनन्दले जान पाइन्थ्यो, त्यता बाटो बन्द नभएको भइदिए भए। तर ठाउँ चाहिँ दामी रहेछ, मलाई दामी लाग्यो। वाउ, एक राउन्डै घुम्नुपर्ने रहेछ। सो 1 मिनट पनि नलाग्ने बाटो हामी 10 मिनट घुम्यौँ, गाह्रो छ। सो हामी चाहिँ यहाँनिर निस्किनु पर्ने, योबाट टर्निङबाट उतापट्टि टर्निङमा चाहिँ नाली बनाउनु ला रहेछ। सो त्यही भएर हामी चाहिँ घुम्नु पर्यो। अनि हामी आइपुग्यौँ, यो बाटो हुँदै जानुपर्ने। यहाँबाट एक राउन्ड यस्तो पुरै सेल पकायो नि त हामीले फेरि। सो यहाँबाट पनि अब अलिकता पिच छ, त्यसपछि हल्का अफरोड नै छ, हल्का अफरोड त्यसपछि पिच। सो पिच पुगिसकेपछि चाहिँ अलिकति गाह्रो भनेको अफरोड हो, तर टेन्सन not guys है, अफरोड चाहिँ मजाले चलाउन चाहिँ सक्छु म, त्यस्तो अब हाँसाङ मासाङ चाहिँ हुँदैन, मजाले चलाउँछु अफरोड चाहिँ, किनकि अब आफूलाई अनरोड भन्दा पनि अफरोड चलाउने बढी नलेज छ क्या। प्रायः जस्तो अफरोडै हिँडिरहेको हुन्छु। अनि केटाहरूसँग नर्मल घुम्न जाँदाखेरि पनि होइन अफरोडै अफरोड हिँड्नुपर्छ क्या बढी, ए डाँडा गाडा लान्छन्। सो मैले त्यो यताउति नर्मल नेचर भएको ठाउँतिर अब हुन्छ नि, काहीँ यस्तो नभएको ठाउँतिर भ्लगहरू बनाउन चाहिँ मन लाग्छ होइन। अनि स्टार्टिङ गरौँ कि जस्तो लाग्छ, अनि त्यसपछि यसो सोध्छु अनि आ झ्याउ लाग्ने कि, अब गर्न पनि झ्याउ लाग्ने कि होइन, त्यही भएर गर्दै गर्दिनँ। सो अनि अब चाहिँ कन्टिन्यू गरौँ कि भन्ने सोचिरहेको छु। अनि सो कन्टिन्यू नै गर्छु म, अब यसो हिँड्छु अनि तपाईँहरूलाई कहाँ कहाँ जान्छु के के गर्छु तपाईँहरूलाई देखाउने छु। अब भ्लगिङ कन्टिन्यू नै गर्छु। सो गाइज 10 मिनटको कच्ची हिँडिसकेपछि चाहिँ अब हामी लगभग पिच आइपुग्यौँ। यहाँबाट अब पिच पिच पिचै छ। अनि त्यसपछि यहाँबाट अब बिबी राजमार्ग निस्किनको लागि 5 मिनट। सो अब यहाँबाट चाहिँ पिच फाइनली गाइज 10 मिनटको कच्चीपछि पिच आएको छ। यो चाहिँ डाँडा गाउँ निस्किने बाटो हो। अनि एकदम बवाल डेभलप भएको छ यता चाहिँ पिच भएर, सो राम्रो छ। अनि मलाई चाहिँ दामी लाग्छ, किनकि यहाँबाट चाहिँ पाँचखालको भ्यू चाहिँ यस्तो बवाल देखिन्छ नि गाइज है, बवाल दामी देखिन्छ क्या। मेन फर्स्ट अफ अल चाहिँ सुकुटी बजार भनेर चिनिन्छ है, सुकुटी नै दामी पाउँछ। एन्ड अब बिबी राजमार्ग निस्क्यो। फाइनली गाइज बिपी राजमार्ग हामी आधी घन्टापछि निस्क्यौँ। अनि यता चाहिँ यता गयो भने सुकुटी बजार भयो भने डाँडा गाउँ। अनि हामी चाहिँ अब यता नेपाल चोक साइड लाग्छौँ। सो बिस्तारै जानु हो, बाटो चाहिँ अलिकति साँघुरो साँघुरो छ, अलिकति गाडीहरू चाहिँ आएर च्यापेर आउँछ होइन। आफूले अब अलिकति केयरफुल भएर चलाउनु पर्ने हुन्छ, नत्र भने अब जे नि हुनसक्छ भनौँ न यो बाटोमा। राजमार्ग चाहिँ भट्टाभट काम हुँदै रहेछ जताततै। भत्केको अस्ति नै त्यो हुन्छ नि, भत्केको थियो नि त्यो अस्ति त्यो पानीले बवाल परेको थियो नि पानी, त्यो पानीहरूले भत्केको बाटोहरू चाहिँ सो फाइनली बन्दै बन्दै रहेछ बिपी राजमार्ग। तर आज हिमाल चाहिँ कस्तो दामी देखाएको छ कि, सही देखाएको छ। एन्ड सो गाइज तपाईँहरूलाई चाहिँ म यस्तो देखाउन चाहन्छु कि होइन, यहाँको बाटो के कस्तो मलाई चाहिँ दामी लाग्छ कि हेर्दाखेरि चाहिँ होइन, सर क्या बाटो यो हुन्छ नि, यहाँबाट सर हिँडेको बाटो चाहिँ दामी लाग्छ कि मलाई। यताबाट सर होइन क्लिन यस्तो बवाल देख्छ क्या, मैले चाहिँ दामी देख्छु होइन। अब भिडियोमा चाहिँ कस्तो आएको छ I don't know. अनि हामी चाहिँ लगभग लगभग भकुन्डे निस्किन निस्किन लाग्यौँ है। है चेकिङ पऱ्यो भने चाहिँ मेरो तनाव छ होला होइन, कर पनि फेल छ है, लाइसेन्सको पनि रिन्यू गर्ने बेला भएको छ है, लाइसेन्स एक वर्ष भइसक्यो रिन्यू नगरेको। अनि त्यसपछि अब बाइक पनि कर नतिरेको पनि कति महिना भइसक्यो है, तिर्नुपर्ने तिर्नु गएको छैन है। अब जान झ्याउ लाग्छ कि आ भन्ने हुन्छ, अनि के भयो त भन्ने हुन्छ, तर फेरि लास्टमा अब चेकिङ पऱ्यो भने चाहिँ तनाव त्यहीँ हुन्छ कि, एक्सक्युज पनि दिँदैन है। अब दुइटै फेल छ, फेल भएपछि त तनाव भइहाल्छ। सो भकुन्डे बजार चोक। अनि त्यसपछि अब यहाँबाट हामीलाई लगभग लगभग एक घन्टा जति चाहिँ लाग्छ हामी पुग्ने ठाउँमा जानलाई होइन। यो चाहिँ भकुन्डे बजार भइहाल्यो, दामी बनाएको छ बजार चाहिँ अहिले। अब हल्का बाइक चलाउनु मजा आउने भने यहीँ हो अलिअलि ठाउँमा, त्यसपछि त अब त्यही हो गाँड खुलेसी छ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सरी गाइज, यस्तो चाहिँ बोल्नु हुँदैन है, मैले यस्तो बोलिहालेँ सरी। तर म बोलेको चाहिँ हाल्दैन है। सो बिपी राजमार्ग चाहिँ बनाउन लागिरहेको रहेछ यतातिर सबै ठाउँतिर, कुनै कुनै ठाउँतिर नि बनाउँदैछ, कतै नै बनाउँदैछ। अनि धुलो यस्तो छ गाइज है, धुलो त बाफ्रे बा, ओहो धुलो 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 धुलो। अनि यसरी कसरी हिँड्ने त यस्तोमा, आमा छिट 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 सकिँदैन नि फेरि। चस्मा यो चाहिँ चौकी डाँडा गइसक्यो छैन, बाटोमै भेट्छ होला, बाटोमै भेट्छ होला। धुलो चाहिँ लास्टै छ क्या यार, धुलो चाहिँ लास्टै बवाल। अनि चाहिँ चौकी डाँडा यसलाई भन्छ चौकी डाँडा, यसलाई यहाँबाट उता गयो भने पहिला थियो कि चौकी डाँडा भन्ने बस स्टप होइन, त्यो चाहिँ अहिले पहिरोले गरेर भत्किएर अनि यो तल्लो बाटो हो क्या।
यो बाटो बिग्रेको
बाटै छैन नि उता तल।
के गर्ने
अरे अस्ति न कुन यहाँ पहिरो गयो भने त त्यो पानीले पहिरो गएर बाटो बिग्रेको थिएन। अनि बाटो चाहिँ यस्तो छ, देख्दाखेरि चाहिँ सिधा सिधा देखिन्छ है, तर लास्ट चाहिँ ओह्रालो छ है, ओह्रालो र उकालो चाहिँ बवाल छ है यहाँनिर चाहिँ। बाटो खुलै खोला, यहाँ माथिबाट थियो बाटो, अहिले खुलै खोला रहेछ है, खुलै खोला जानुपर्ने। मेरो फेरि पछाडिको टेल्ट आइडी पनि छैन है, गाह्रो छ, हिलो च्याप्ने भयो, पानी छ्याप्ने भयो, टेन्सन भयो, तर मलाई चाहिँ च्याप्दैन होइन, भाउजूलाई च्याप्छ, मलाई चाहिँ च्याप्दैन। भाउजूलाई भन्दा नि यार मेरो ब्याग बोकेको यार, मेरो ब्यागभरि फेरि हिलो हुन्छ।
त्यहाँ फेरि ब्याग धुनुपर्छ। टेन्सन टेन्सन गाइस टेन्सन। यो दुनियाँमा टेन्सन नहुने भने कसलाई छ र है? टेन्सनै टेन्सन, जे कुरा पनि टेन्सन। के गर्नु बा आमामामा, न बाइक कुदाउन सकिन्छ है, ओभरट्याक हान्न नि गाह्रो गाह्रो। हामी खासमा त्यो पुल माथिबाट जानुपर्ने हो नि, अनि अहिले बाटो तलबाट, त्यहाँ बाटो बनाउनु ला भएर पुल माथि माथि हुँदै न ऊ त्यहाँनिर जोडेको थियो बाटो। अहिले फेरि पछिको खोलाले गरेर इस खतम खतम खतम। अनि अहिले फेरि खोलै खोला खोलै खोला खोलै खोला। सो लास्ट गाह्रो भइसक्यो यार है, खोलै खोलाको बाटो छ, लास्टै उफ्रिसक्यो, उफ्रिने यताउति हुने है, के गर्नु। पहिला यहाँ माथिल्लोपट्टि थियो यार बाटो, योभन्दा अघिल्लोचोटि आउँदाखेरि सायद यो खोलै खोला थिएन क्या, अहिले त मोस्टली चौकी डाँडाबाट त पुरै खोलै खोला रहेछ यार। अनि I think अब यो सायद यो माथिबाट नै बनाउनु लागेको जस्तो छ बाटो, पुरानै पुरानै बाटो रेडी गर्नु लागेको जस्तो छ अहिले। अनि अहिले सो गाइज अब चाहिँ हामी खोलाबाट निस्केर अब डाँडा उकालोतिर लाग्नेछौँ। बाटो चाहिँ यस्तो छ है, खत्तम छ्या। मैले सोचेको थिएन यार यस्तो छ भनेर बाटो यार। सही माथिबाट नि गाडी त गुडिरहेको रहेछ, तर कहाँबाट गुडेको भन्ने कुरै थाहा छैन कि, कताबाट गएको भन्ने थाहा छैन। त्यही भएर हामी चाहिँ खोलै खोला आयौँ। अनि त्यसपछि अब यहाँबाट हामी उकालो चढ्छौँ, उकालो पछि मासतिर जान्छौँ, अनि त्यहाँबाट चाहिँ हामी ठ्याक्क मासतिर उकालो चढ्छौँ। सो सायद यहाँबाट नि गाडी हिँड्न त हिँड्ने रहेछ, सायद त्यतातिर चाहिँ मासतिर त्यही गाउँतिर जाने बाटोहरू हो कि। तपाईँ कति पछाडि बस्या के झर्नु मन छ हो? अनि बिचमा राख्नु न, बिचमै राख्नु न। यताबाट फेरि हामी यता मोड्नु पर्ने हुन्छ। अनि हामी यहाँबाट मासतिर लाग्ने बाटो थियो यार, छ कि छैन? हो कि होइन? हो। यहाँ केही खाने हो? यहाँ अब यहाँ होटेलहरू होला नि त, यहीँबाट जाने हो कि? के थाहा के खाने हो? के खानु मन छ त्यही खानु न। छ्या, आमामा ओए आमा जिन्दगी थाहा। हामी चाहिँ अब यहाँबाट मासतिर उकालो अब लगभग लगभग 1 घन्टा जति चाहिँ हिँड्नुपर्छ होला। के खाने हो? केही खानु? केही खाऊँ अनि त्यसपछि केही खाऊँ अनि जाउँ।
तपाईँ नखाने? जाउँ न, के बन्छ?
हँ, तपाईँ के खाने हो र? म त केही खाँदिनँ त्यस्तो, चिया खान्छु म त, चाय।
हेर्नु।
Let's go to the ride. अब चाहिँ उकालो उकालो, ऊ पनि कालो म पनि कालो, उकालो। गाह्रो। भयो बस्नु। So let's to the right है। अब चाहिँ उकालो सानो न न न न न जानुपर्ने हुन्छ बिस्तारै, बाटो चिप्लो
म तल तल
आयो, बाटो चिप्लो चिप्लो छ यार बाटो त, कालो माटो रहेछ, टायर त फनक फनक घुम्छ नि त फेरि, गाह्रो छ। आपा
बस गएको छैन।
छैन, आज भोलि त गाडी खाली हुन्छ भने मान्छेहरू सग्रातीको लागि आउँछन् कि। सो गाइस हामी चाहिँ उकालो चढ्यौँ, अब उकालो I think हामी चाँडो चाँडै नै पुग्छौँ होला सायद। ओ सरी, ठाउँ ठाउँमा ढलान चाहिँ गराएर रहेछ।
कपडा त लास्ट फोहोर हुने रहेछ यार, कालै कालो कपडा लाएर आएको है, पुरै खैरो भइसक्यो क्या कपडै। अब के गर्नु, ठिकै छ, यस्तै छ। यो बाटो चाहिँ मलाई त्यति थाहा छैन, सोध्दै जानुपर्ने हुन्छ। अनि म पहिला गइरहेको बाटो चाहिँ योभन्दा उतापट्टि डाँडा चिउरीबास भन्ने ठाउँबाट उकालो थियो, त्यहाँबाट उकालो लाग्नुपर्ने थियो। अब अहिले चाहिँ यताबाट रहेछ बनाएको बाटो। सो अनि यताको बाटो चाहिँ मलाई त्यति थाहा छैन, म गएकै छैन, हिँडेको छैन यो बाटो, त्यही भएर हो। त्यति थाहा नभइसकेपछि अलिक त ढिला ढिला नै हुन्छ, किनकि सोध्दै जानुपर्ने हुन्छ नि त। गाह्रो छ मलाई नि। बास्न मात्र आयो भने। बाटो चाहिँ डेन्जर छ है, भिडियोमा चाहिँ त्यस्तो उकालो नदेखा होला, तर उकालो चाहिँ बवाल छ यार, लास्ट उकालो छ यार, डेन्जर। यो बाटो बस आउँछ यार गाई, बस आउने बाटो यार, बस आउँछ। तेमाल डाँडा है उताको चाहिँ, त्यो तेमाल डाँडा, त्यो पारीको ठुलो डाँडा छ नि, त्यो तेमाल डाँडा। बाटो खराब, तर बाटो खराब भए पनि बाइक चलाउन चाहिँ मजा आउँछ, तर बाइक पनि अब त्यस्तै खतम नै हुन्छ कि। फुसफुसे उकालै उकालो छ है, बाटो चाहिँ फेरि डेन्जर छ है। अब दुई गियरमा तान्दैन यार। अब फेरि आउँछ उकालो, ऊ पनि कालो म पनि कालो, हेर अब मर्ने पालो कसको। ए भुसभुसे माटो, आमा ओए आमा ओए, नाच्छ त बाइक त, ओए नाच्छ नाच्छ नाच्यो, गियर अफ गर्नै पाउँदैन यार। ल ए यस्तो हुन्छ है, बिस्तारै चलाउनै आउँदैन अनि खै हुइकाएको, अनि हुइकाउनु पर्ने ठाउँमा त हुइकाउनु परिहाल्यो नि, त्यो बिस्तारै त अनि बाइकले तान्दैन, अनि त्यस्तो हुन्छ नि त। मर तेमाल डाँडा भ्यू चाहिँ दामी देखिन्छ। अनि हामी त्यो पारीको बाटो हुँदै हुँदै जाने हो है, हामी चाहिँ त्यताको बाटो हुँदै हुँदै जाने हो। And look at that guy है, किनकि भ्यू कस्तो बवाल देखाएको छ, क्लिन देखाएको छ। अनि हामी चाहिँ त्यहाँ तलको बाटो हुँदै आएको हो, त्यो यस्तो त्यहाँबाट यस्तो त्यो घुम्दै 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 हामी यस्तो आएको, यता त्यो हुँदै आएको। सो बाटो चाहिँ राम्रै नै छ। एन्ड भ्यू हेर्नु, मसँग अब त्यस्तो उ त छैन, अब यत्तिकै हेर्नु न, बवाल देखाएको छ भ्यू चाहिँ। अनि यो चाहिँ माथिको चाहिँ तेमाल डाँडा भइहाल्यो, त्यो तेमाल डाँडा, तेमाल डाँडा हुँदा हुँदै अनि यता यता हामी त्यहाँ तलबाट आएको। सो अनि यो गाउँ चाहिँ बवाल देखाएको छ क्या, होइन न, अझ तोरी काटिसकेछ यार, नत्र त यस्तो दामी देखिन्थ्यो यहाँ बाटो।
तोरी फुल्न बाँकी छ, काटिसक्यो।
होइन, कोही ठाउँ त काटिसक्यो त हो। So let's go guys.
Roshan, तिमाल डाँडा भने कुन हो?
तेमाल डाँडा त्यही पारीको देखेन हो त्यो?
ममको माइत।
तेमाल डाँडा, यो डाँडा पुरै तेमाल डाँडै भन्छ कि, प्रायः जस्तो सबै तेमाल डाँडै भन्छ, यतादेखि यतैसम्म तेमाल डाँडै भन्छ। ममको माइत चाहिँ यताबाट यता उता नेपाल थोक नपुग्दै एउटा ठुलो पुल छ, पुलबाट माथितिर चढ्ने हो क्या, त्यही हो।
जाउँ, जाउँ, जाउँ।
सो गाइज, अब हामी यहाँबाट निस्किन्छौँ, हामीलाई चाँडै पुग्नु छ है। सो गाइज, हामी चाहिँ आइपुग्न लाग्यो। अनि त्यसपछि यहाँको भ्यू कस्तो दामी लाग्यो मलाई चाहिँ, यस्तो छ यहाँ खाली खाली चौर जस्तै, पोखरी रुखहरू चौतारा जस्तै। मान्छेहरू पहिला पहिला हिँड्दै आउँदाखेरि अब यस्तोमा अब हुन्छ नि धेरै गाह्रो हुँदाखेरि ओढार लिएर बस्थ्यो क्या, ओढालेर बस्ने, त्यही रेस्ट गर्ने, त्यही हो, यस्तै छ। अनि यहाँ स्कुल पनि छ सायद, I think यहाँ स्कुल अब त्यही 10सम्म होला सायद, यहाँ स्कुल 10सम्म छ होला यहाँ स्कुल। अनि कलेज चाहिँ अब मान्छेहरू बजारै जान्छ, कलेज चाहिँ 10सम्म छ स्कुल चाहिँ यहाँ। माथि टावर बनाएछ यार। अनि तपाईँको हुन्छ नि यहाँनिर चाहिँ तपाईँको लालीगुराँस फल्ने टाइममा चाहिँ यो बाटोमा चाहिँ लालीगुराँस फलेर यस्तो बबल रातै देखिन्छ कि होइन। सो गाइज फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। अब यहाँनिरबाट अब हामीलाई धेरै टाइम लाग्दैन घर पुग्नलाई चाहिँ। सो अब हामी यहाँ ठ्याक्क तल्लो पोखरी भन्ने ठाउँमा आइपुग्यो। सो यहाँ चाहिँ गर्नु होला तल्लो पोखरी। अनि त्यसपछि यहाँबाट पारसलाई फोन गर्नुपर्छ। यहीँ तल, यतै तल्लो पोखरी छ कि अब माथि माथि नै छ घरनिरै है त। अब हामी कताबाट जाने, कताबाट जाने, यतैबाट जाउँ है। ओ यस्तो छ बाटो, यस्तो छ, यस्तो छ लेकबाट। आमा यहाँ त कत्रो खाल्टो पो रहेछ त। ए ला त्यताबाट जानुपर्ने रहेछ है। लड्यो भने त तनाव हुन्छ त है। यता हिलैबाट हाल्छ यार, कत्रो खाल्टो रहेछ। आमा त्यहाँनिर त खाल्टो पो रहेछ यार। सो तल्लो पोखरी आइपुग्यो। यहाँ पनि एउटा सानो स्कुल छ, स्कुल। अनि यहाँनिर चाहिँ हल्का बजार टाइपको भनौँ न, यहाँ पसलहरू भएको समथिङ पसलहरू छ। यहाँ चाहिँ अब प्रायः जसो सबै चिनेकोहरू छ क्या, फ्यामिलीहरू नै छ, चिनेको चिनेको छ। अब हेरौँ, लेट्स पारस कहाँ छ। अनि हामी चाहिँ यता मासतिरबाट यताबाट जाने हो, यताबाट उता जाने हो। म पारसलाई फोन गर्छु यार। ओ ढुङ्गा राम्रो बनाएको छ यार बाटो यता अहिले, पहिला कस्तो थियो। ओ तोरीबारी, तोरीबारी, तोरी फुलेको राम्रो लाग्छ यार मलाई। हामी चाहिँ घर आइपुग्यो, घर आइपुग्यो। पहिला चाहिँ बाइक घरमै जान्थ्यो यार, अहिले चाहिँ बाइक घरमै जाँदैन अरे, अनि यहीँ माथि राख्नुपर्ने हुन्छ। पहिला चाहिँ यहाँ अलिकता यस्तो जङ्गल जङ्गल टाइपको जस्तो राम्रो बाटो बनाएको थिएन, अहिले गाडीहरू जान्छ क्या अरे, त्यही भएर राम्रो बनाएको छ बाटो। I don't know bike कहाँ राख्ने हो। अहिले पारस आउँछ, अनि त्यसपछि पारसलाई भनेर राख्नुपर्छ। यहाँ धुलो उडिरहेको रहेछ गाडी। ए के आयो खै, कहाँ राख्ने यार बाइक, पत्ता नै। अहिले यो गाडी किन सुरेश दाइहरूले, यो ए उ त्यो हो क्या अरे, थाहा छैन, पत्ता नै। अहिले चाहिँ बाइक यहीँ राख्थ्यौँ हामी चाहिँ, अनि यताबाट जान्छौँ। अनि फाइनल्ली हामी चाहिँ आइपुग्यो गाइज है। अब यस्तै छ पारा। अब हामी चाहिँ यसलाई चाहिँ अनि माथिल्लो पोखरी भन्छ है, माथिल्लो पोखरी भन्छ। अनि त्यो अघि चाहिँ तल्लो पोखरी भयो। बाहरू चाहिँ घाम तापेर बस्नु भइरहेछ त्यहाँ। वाउ। अनि भिडियो चाहिँ राम्रै राम्रै छ। एन्ड let's go, Paras आउँछ क्यारे अहिले। अनि हामी चाहिँ धुस्रे र फुस्रे हुँदै हामी घर आइपुग्न लागिसक्यौँ। बाटो दो बाटो यस्तो छ, यस्तो बाटोबाट हिँड्नुपर्छ। तर पहिला पहिला चाहिँ यहाँबाट चाहिँ गाडी बाइक जान्थ्यो होइन, तर ल्यायो भने जान्छ होला। तर त्यति उ चाहिँ नगरौँ, तर सक्यो भने चाहिँ अहिले पछि लिएर आउनुपर्छ सिङ्गल गुटुङ टुङ टुङ टुङ। अनि त्यसपछि चट्ट लगाएर घरनिरै बाइक राख्नुपर्छ। त्यहाँनिर के अरे फेरि त्यहाँनिर आयो भने के हुने हो, के हुने हो बाइक थाहा छैन, I don't know.
यहाँबाट चाहिँ हिमाल बवाल देखाएको छ है, दामी पिस। अनि घर आइपुग्यो। सो let's go. अनि त्यसपछि म चाहिँ भ्लग अब यहीँ इन्ड गर्छु, किनकि मेरो स्पेस पुगेन। अनि त्यसपछि अब जहाँसम्म लाग्छ त्यस्तो राम्रो त भएको छैन होला भिडियो, तैपनि यो मेरो फर्स्ट फर्स्ट हो। अनि I hope so कि राम्रो बनाउने कोसिस गर्छु अब नेक्स्ट टाइम। अनि मेरोमा चाहिँ अब स्पेस पुगेन क्या, स्पेस खाली भयो, के अरे स्पेस अब उनै भयो, फुल नै भयो। सो यो लास्ट नै हुन्छ। अनि केही हेरिदिनु होला राम्रोसँग। एन्ड नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गर्ने मान्छेहरूले चाहिँ लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। हस् त, अब नेक्स्ट भ्लगमा हेरौँ है त। Let's go guys.